सशस्त्र प्रहरी बल नेपालद्वारा हाट बजारमा ल्याइरहेको माछा यसरी खाल्टो खुनेर सार्वजनिक स्थलमै नष्ट गर्दै गरेको यो ताजा भिडियो तपाईहरुलाई देखाउँदैछु। हुन त एकछिन तपाईहरुलाई आश्चर्य लाग्न सक्छ र रिस पनि उठ्न सक्छ, यो खाने माछा किन नष्ट गरेको होला, कुनै त्यस्ता गरिब विपन्नलाई यसरी वितरण गरिदिँदा हुन्थ्यो, अवैध रूपमा ल्याएको भए भारतबाट के हुन्थ्यो लगायतका प्रश्नहरू तपाईको दिमागमा उठिरहेको होला। र हो पनि, र यो मुङ्ग्री माछा नेपाल भारत सीमा स्थित रहेको सुनसरीको कोशी गाउँपालिका वडा नम्बर 1 लौकै बजारमा खुल्ला रूपमा बिक्री वितरण गरिरहेको बेला सशस्त्र प्रहरी बलले हुन त सोभन्दा केही दिन अगाडि माछा बिक्री वितरण गर्नेहरूलाई सम्झाइ बुझाइ गरेको समेत बुझिएको छ र पटक पटक अटेरी गरेपछि यसरी हाट बजारमा भारतबाट अवैध रूपमा ल्याइरहेको यो कालो मुङ्ग्री माछा बरामद गरी नष्ट गरिएको छ खाल्टो खनेर। हो, सशस्त्र प्रहरी बल नेपाल लौकै बिओपीका पदाधिकारीका अनुसार यो मुङ्ग्री माछा स्वास्थ्यको लागि निकै नै हानिकारक र यो कालो मुङ्ग्री माछा सेवन गर्दा क्यान्सर रोग समेत हुने बताइएको छ। र पटक पटक विभिन्न सामाजिक सञ्जाल मार्फत जानकारी र विभिन्न किसिमका सरकारवालाहरूसँग यस विषयमा छलफल भइसकेको र कयौँलाई पटक पटक सम्झाइ बुझाइ समेत गरिसकेको बताइएको छ। र हो, स्वास्थ्यको लागि हानिकारक भनिएको यो मुङ्ग्री माछा नेपालको खुल्ला सीमासँग जोडेको बजारहरूमा प्राय हेर्ने हो भने छ्यापछ्यापी बिक्री वितरण भइरहेको छ। मूल्य सस्तो र खानाको लागि पनि सजिलो हुने समेत बताइएको छ। त्यसैले मुङ्ग्री माछाको बिक्री वितरण प्राय निकै नै बढी बजारहरूमा देखिन्छ। तर सशस्त्र सीमा सुरक्षा बल बिओपीका अनुसार हामीले आम नागरिकको स्वास्थ्यबाट हामी खेलवाड हुन दिँदैनौँ। यो कालो मुङ्ग्री माछा यदि तपाईँको ठाउँमा बिक्री वितरण भइरहेको छ भने हामीले तुरन्त जानकारी गराउनुहोस्। हामी आम नागरिकको स्वास्थ्यबाट हामी खेलवाड हुन दिँदैनौँ बताएका छन्। हो, के तपाईँको विचारमा यो कालो मुङ्ग्री माछा के तपाईँ खानु भएको छ या तपाईँको ठाउँमा यसरी बिक्री वितरण भइरहेको छ? यो मुङ्ग्री माछा खास गरेर भारतबाट अवैध बाटो हुँदै नेपालतर्फ आउने गरेको बताइएको छ। यस विषयमा हामीले स्थानीय बासिन्दाहरूलाई सोद्धा उहाँहरूले सस्तो पर्ने र हामीलाई यस विषयमा खासै जानकारी नभएको समेत बताएका छन्। यस मुङ्ग्री माछाको सन्दर्भमा सरकारवालाहरूले समयमै सचेतनामूलक अभियान चलाउनु अति नै आवश्यक छ। यो हुन त एउटा सामान्य घटना हो, तर यसरी लुकाई छिपाई कतिको मुङ्ग्री माछा ठाउँ ठाउँमा बिक्री वितरण भइरहेको होला। हुन त स्रोतका अनुसार यी माछाहरू विभिन्न माध्यमबाट राजधानी समेत पुग्ने गरेको बताइएको छ। यस विषयमा थप जानकारी लिएर आउने नै छु। अहिले घर पछि सामाजिक सञ्जालको पहुँच भएको हुनाले सामाजिक सञ्जाल पवन रौनियारबाट म पवन रौनियारको यो रिपोर्ट।
मछली तो ढेर है, हम लोग
खै देखाउनु न त। मौरा जब त्यो छ प्यान्ट छ भने किन खोइ हेर्न दिनु न हामीलाई, खोइ हेर्न दिनु न, झोला हटाउन झोला।